Hello guys, welcome to Milan Acharya vlogs. आज चाहिँ हामी यसो पानी पनि परिरहेको थियो, त्यही भएर सर घुमाउन त भनेर हेर्नु है। मौसम चाहिँ एकदम बिन्दास आनन्द छ। छोरालाई पनि घुम्न मन लाग्यो अरे, घुम्न जाने बाबा, घुम्न जाने बाबा भनेर, त्यही भएर हामी चाहिँ सर घुम्न गइरहेका छौँ। देवांश, मजा आयो कि नै त घुमेर आयो? तिमीलाई कहाँ घुम्न जान मन लागेको छ त? तिमीलाई कति घुम्न मन लाग्छ सानो? आजको मौसम चाहिँ आनन्दको छ है, हेर्नु त मौसम। प्रहरी चौकी छ। समाज चाहिँ हाम्रो बडो नकारात्मक दिशातिर गइरहेछ है। एउटा इन्सिडेन्ट सुनाएँ मैले हजुरहरूलाई। लगभग 10-12 दिन अगाडि, 10-12 दिन अगाडि एउटा एक्सिडेन्ट भयो हेर्नु यहाँ होइन दाङमा है। अनि अब म आफूले काम गरिरहेको यताउता जाने आउने गरिराख्ने अञ्चल अस्पताल हाम्रो अहिलेको प्रादेशिक चिकित्सालय तुलसीपुरमा म गएँ। अनि गइसकेपछि त्यहाँ एक्सिडेन्ट भएको केस आयो। अब गाडी एक्सिडेन्ट भएको 35-40 जना एक्सिडेन्ट केसहरू आयो, सबैलाई हेर्ने भयो, सबैलाई हेऱ्यो है। डबल डेथ भएको भए डेथ भइसक्यो, नभएकाहरूको उपचार सामान्य चोटपटक लागेको उपचार गरियो। एकजना आमाले एकजना बच्चालाई लिएर कतै जाँदै हुनुहुँदो रहेछ। अनि उहाँको गोजीमा 10,000, 10-15 हजार रुपियाँ थियो भन्नुहुन्थ्यो। 15,000 हो सायद, मैले ट्याक्कै बिर्सेँ। 15,000 थियो भन्ने कुरा थियो। अनि उपचार गर्ने भयो, उपचारमा बिलहरू यता उता तिर्ने भन्ने कुरा गर्दाखेरि आउनुभयो उहाँ म कहाँ। अनि म घरबाट हिँड्दाखेरि 15,000 हो है, म घरबाट हिँड्दाखेरि 15,000 हालेर हिँडेको बाबु। अनि अहिले त यहाँ 2,000 मात्रै छ, कहाँ गयो? अनि खालको कुरा गर्नु उहाँले। एउटा दुर्घटनामा परेको मान्छे उसको उद्धार गर्नु होइन, उसलाई अप्ठ्यारो पऱ्यो होला सहयोग गर्नु भन्ने त कता छ कता छ। हाम्रो समाजमा चाहिँ अहिले अप्ठ्यारो दुःख सुख कसैको राम्रो नराम्रो हेर्ने होइन, बस आफ्नो फाइदा हेर्ने हो। अब त्यो एक्सिडेन्ट भएको आमाको ब्यागबाट त्यो 8-10 हजार 12-15 हजार जो मान्छेले निकाले त्यो कस्तो नियतको मान्छे होला भन्ने कुरा हो कि। त्यही भएर साह्रै साह्रै नराम्रो भयो कि हाम्रो समाज त। हेर्नुहोस्, अब परिवर्तन होला भन्ने त छँदै छैन है, बहुत गाह्रो छ। भयो अब निस्किन्छौ? निस्किन्छौ कि नै? निस्किन्छौ कि नै? निक्लिन्छौ कि नै? अब निक्ल्यौ अब है। त्यही भएर कहिलेकाहीँ त अचम्म लाग्छ कि सकै राम्रो गर्ने हो, नत्र कसैको नराम्रो किन गरिदिने हो र भन्ने। अब त्यो मान्छेलाई त्यो 12-13 हजारले कति समयसम्म पुग्ला त होइन, उसले के सोचेर त्यस्तो हरकत गर्यो होला होइन, अचम्म छ कि।
त्यो मान्छेलाई राम्रो भन्ने, त्यो मान्छेलाई नराम्रो भन्ने कि होइन र? राम्रो त त्यो मान्छे हुँदै होइन, हेर्नु है, त्यसलाई राम्रो त भन्नै मिलेन। कतिसम्मको निच स्वभावको मान्छे होला भन्ने मात्रै हो कि। अब यही ठाउँमा हजुरहरू हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो है, मलाई त्यो पनि यसो हजुरहरूले भनिदिनु। र त्यो मान्छेलाई हजुरहरूले के भन्नुहुन्छ यो भिडियो मार्फत निश्चय पनि हजुरहरूले हेरिदिनु भयो भने त्यहाँसम्म पुग्ला के र होइन र? हेर कति ठुलो पानी आएको छ यहाँ। यो चाहिँ कालीगण्डकी नदी हो है। अब फर्क्यौँ है घर, अफिस के अफिस फर्किन्छ कि नै?